मोरङको गोठगाउँमा पूर्वपश्चिम राजमार्ग खण्डको मालती पुल नजिकै द्वन्द्वकालमा राखिएको सिलिण्डर बम फेला परेको छ। पूर्वपश्चिम राजमार्ग विस्तारको काम सो क्षेत्रमा हुन थालेपछि द्वन्द्वकालमा सिलिण्डर बम रहेको गोप्य सूचनाका आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाउने क्रममा चारवटा सिलिण्डर भेटिएको हो। माओवादी सशस्त्र युद्धको समयमा राखिएको सिलिण्डर बम निष्क्रिय गर्ने कार्यका लागि नेपाली सेनाको बम डिस्पोजल टोली पुगिसकेको थियो। राजमार्ग किनारमा फेला परेको सिलिण्डर निष्क्रिय बनाउने तयारी भइरहँदा पूर्वपश्चिम राजमार्गमा आवत जावतमा रोक केही क्षण लगाइएको थियो। द्वन्द्वकालमा राखिएको भनिएको सो सिलिण्डरलाई निष्क्रिय गर्ने कार्यका लागि नेपाली सेनाको टोलीसहित आफूहरू लागिरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नारायण प्रसाद सिमोरियाले जानकारी दिएका छन्। सडक विस्तार हुँदै गरेको मालती पुल नजिक द्वन्द्वकालमा राखिएको सिलिण्डर बम छ भनेर जानकारी पाएपछि सुरक्षाकर्मीले सजगताका साथ अनुसन्धान अगाडि बढाएको र चारवटा सुरक्षित अवस्थामा भेटिएका कारण कुनै पनि अप्रिय घटना हुन नपाएको जनाइएको छ। सो सिलिण्डरलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरिसकेको छ। सडक क्षेत्रमा भेटिएको सिलिण्डर बम डिस्पोजल गर्न समय लागेपछि सो क्षेत्रमा आवत जावत लामो समयसम्म बन्द गरिएको थियो।